आजको विशेष श्रृङ्खलामा मैले वास्तुसँग सम्बन्धित लिएर उपस्थित भएको छु। घरको अगाडि भुलेर पनि नराख्नुहोला यी 10 चिजहरू। जीवनमा दुर्भाग्य, पितृको दोष, सर्पदोष, अनेक प्रकारका नकारात्मक ऊर्जाहरूले हजुरलाई नमर्नु नबाँच्नु बनाउँछ र पितृहरूले पनि तडपाई तडपाई दुःख दिन्छन् र हजुरका जीवनमा रोग, बिमार, गरिबी, अनेक प्रकारका झुटा आरोपहरू, बन्धनहरूबाट हजुर बाँधिनुहुनेछ। त्यसका कारणले घरको अगाडि यदि कहीँ बस्नुहुन्छ भने भुलेर पनि राख्न नहुने वास्तुशास्त्र अनुसार जुन तपाईको प्रगतिको बाधक बन्छ, जीवनको समस्या बन्छ र अनेक प्रकारका कष्टहरू बन्ने गर्छन्। आज यसका विषयमा लिएर म उपस्थित भएको छु। भिडियो निकै महत्त्वपूर्ण छ, हजुरहरूले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। के थाहा तपाईलाई चाहिँ तपाईको दुर्भाग्य घरमै छ र यदि तपाईको चिना राम्रो छ, तपाईको राजयोगहरू परेको छ भने पनि तपाईले त्यसको फल प्राप्ति गर्न नसकेको हुन सक्छ। आफ्नो घरको अगाडि भुलवश पनि राख्न नहुने केही चिजहरूको बारेमा आज म तपाईलाई बताउँदैछु। वास्तुशास्त्र अनुसार हामीले जानेर नजानेर केही यस्ता चिज क्रियाकलापहरू गरेका हुन्छौँ जुन हाम्रो दुर्भाग्यको प्रतीकलाई चाहिँ निम्ताइरहेका हुन्छौँ, प्रगति समेत बाधा पुर्याइरहेका हुन्छौँ। तर तपाईलाई वास्तुशास्त्र अनुसार थाहा नहुन सक्छ। हामीले घरभित्र मात्र नभइकन घरभन्दा बाहिर पनि वास्तुदोष उत्पन्न गराउने गर्दछ र वास्तुलाई विशेष गरेर वास्तुदोष उत्पन्न गराउने घरमा आसपासमा भएका वास्तु कारक रहने भएका कारणले आजको विषय जुन श्रृङ्खला छ, हामीले वास्तुसँग सम्बन्धित विभिन्न जानकारीहरू लिनेछौँ। वास्तु दोषको कारणले कष्ट, आर्थिक भय, पारिवारिक सम्बन्धमा दरार, विभिन्न समस्याहरू उत्पन्न हुने गर्छन्, मनमुटाव, अशान्ति निम्ताउने गर्दछ। त्यस कारणले गर्दा कतिपय अवस्थामा वास्तु दोषकै कारणले मानसिक डिप्रेसन, माइग्रेन तपाईको लागि हुने गर्दछ र दिन रातिको कलह, झगडा, पैसाको अभाव घरकै कारणले हुने गर्दछ। वास्तुशास्त्रमा के बताइएको छ यसका बारेमा म विशेष रूपमा चर्चा गर्नेछु। हजुरहरूले यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। म माता पिता गुरु भगवानको चरणकमलमा नमन गर्दै हजुरहरूको लागि आज वास्तुशास्त्रसँग सम्बन्धितको भिडियो लिएर आएको छु। सबैजनाले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। सबैको जय होस्। सबैभन्दा पहिला त यदि तपाईको घरको आसपास या अगाडिपट्टि तपाईको पानी जम्ने ठाउँ छ, खाल्टो छ भने यो पुरिहाल्नुहोस्। यसले चाहिँ तपाईको जीवनभरि धन धान्यको कमी गराउँछ, अनेक प्रकारका दोषहरू लाग्ने गर्छन्, जीवनमा प्रगति हुनबाट रोकिन्छ र तपाईको लागि यसले चाहिँ धनलाई चाहिँ बचत हुन दिँदैन। त्यहाँमाथि पनि रोगहरू त निम्ताउँछ र अकाल घटना दुर्घटनाहरूको निम्ताउने गर्छ र त्यसकारणले पानी जम्ने स्थान हुन त यस विषयमा जग्गा खरिद गर्दा ध्यान दिनुपर्नेछ। तर तपाईले चाहिँ बनाइसक्नु भएको घर छ भने घरको अगाडि फोहोर पानी जम्ने स्थान छ भने त्यसलाई तत्काल तपाईले कि त मर्मत गर्नु पर्यो, कि त पुर्नु पर्यो, कि त त्यहाँ पानी जम्न दिनु भएन। र तपाईको लागि यसले चाहिँ घरको पश्चिम दिशातिर भएको छ भने त झनै धनहानि हुन्छ, झनै समस्या आउँछ। घरको पूर्वतिर उत्तरतिर यस्ता खाल्टा छन्, पानी जम्ने ठाउँ छ भने तपाईले झुटा आरोपको सामना गर्नुपर्छ, बदनामीको सामना गर्नुपर्छ। कुनै पनि चिजहरू हजुरहरूलाई प्राप्ति हुँदैनन् र अनेक प्रकारका कष्टहरू, भयहरूको सामना गर्नुपर्ने हुन्छ। त्यसकारणले विचार पुर्याउन अति आवश्यकता छ र यो कुरामा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। दोस्रो नम्बरमा यदि तपाईले घरको अगाडिपट्टि या कुनै काँडेदार काँडा भएको बिरुवाहरू तपाईले गार्डनमा रोप्नु भएको छ, घरको मेन ढोकातिर रोप्नु भएको छ भने तपाईको प्रगति हुन सक्दैन। तपाईको घरमा नेगेटिभ र नकारात्मक ऊर्जाहरूको मात्रा वृद्धि हुने गर्छ। त्यसकारणले यसो हुँदा नकारात्मक शक्तिहरू प्रवेश गर्ने सम्भावना तपाईको घरमा धेरै हुन्छ, जसले दैनिक रूपमा पति पत्नी बीचमा झगडा, परिवारमा झगडा, सन्तानमा झगडा, सन्तानको प्रगतिमा बाधा, पढाइमा समस्या, रोग बिमारको समस्याहरू हजुरहरूले दैनिक रूपमा गर्नुपर्ने हुन्छ। काँडा भएको बिरुवाहरू घरको अगाडिपट्टि भुलवश पनि नरकाउनु होला। यसले नकारात्मक शक्तिको प्रसार बढी हुनेछ र तपाईका विरोधीहरूको सङ्ख्या बढेर जानेछ, शत्रुहरूको सङ्ख्या बढेर जानेछ। काँडा भएका बिरुवाहरू परिवार जीवनमा सधैँ मतभेदको अवस्था र तपाईको लागि स्वास्थ्य हानिको कारक बाधक बन्न सक्छ। त्यसकारणले गर्दा सकेसम्म हामीले काँडा भएको बिरुवाहरू घरको अगाडिपट्टि लगाउनु हुँदैन। अनि तपाईको घरमा लामो समयदेखि कुनै ढुङ्गाहरू थुप्रिरहेको छ भने यो एकदमै अशुभ मानिन्छ। कसैको घरको अगाडिपट्टि कसैले ढुङ्गा थुपारिदिएको छ, बालुवा थुपारिदिएको छ या कुनै गिटीहरू ल्याएर थुपारेको छ भने यो सबभन्दा बाधक हो। यसले चाहिँ लामो समयसम्म ढुङ्गा थुपारेर राख्दा वास्तुदोष उत्पन्न हुने गर्छ, नराम्रो नेगेटिभ एनर्जीहरूको उत्पन्न हुने गर्छ। कुनै न कुनै काम विशेषका लागि ढुङ्गा ल्याइएको छ भने त्यसलाई तत्काल कि काम सकेर हटाउनुपर्छ कि त चाहिँ त्यसलाई पन्छाउनुपर्छ।
वास्तुशास्त्र अनुसार, विज्ञान अनुसार यसरी अल्सर परेका भद्रगोल पारेर राख्दा जीवनमा प्रगतिको बाटै परिवारको रोकिन्छ। अरूको जग्गामा तपाईँको घरको अगाडिपट्टि राखेको छ भने पनि त्यसले बाधक बनाउन सक्छ। उनीहरूलाई भनेर तपाईँले हटाउनु नि राम्रो हुन्छ भनेर वास्तुशास्त्रमा बताइएको छ। अर्को कुरा, घरको अगाडिपट्टि तपाईँले फोहोर फाल्नु, डस्टबिन राख्नु या कुनै फोहोरहरू थुपार्नु या तपाईँको लागि यहाँ राखिने चिजहरू जस्तै अनेक प्रकारका फोहोरका बोराहरू राख्नु, यो सबभन्दा नराम्रो चिज हो जसले तपाईँले नेगेटिभ शक्तिलाई आकर्षित गरिरहनु भएको छ भन्ने सोच्नुहोला। भूत प्रेत, अकालमा मरेका, एक्सिडेन्ट भएर मरेका, झुन्डिएर मरेका प्रेत आत्मालाई आकर्षित गर्दै हुनुहुन्छ, उनीहरूलाई बास दिँदै हुनुहुन्छ, जुन तपाईँको घरमा आऊ आऊ भनेर बोलाउँदै हुनुहुन्छ भन्ने सङ्केत गरेको। त्यसकारणले गर्दाखेरि घरमा अग्रभाग तपाईँको लागि कहिल्यै पनि डस्टबिन राखिने ठाउँ तपाईँको लागि अगाडिपट्टि फोहोरहरू त्यसरी थुपार्नु भएको छ भने विज्ञान वास्तुशास्त्र अनुसार एकदमै नेगेटिभ र जीवनमा कष्ट पर्दा, मृत्युतुल्य कष्ट, अकाल घटनाहरू घट्ने गर्दछन् भनेर बताइएको छ। यदि घरको अगाडिपट्टि कुनै बिजुलीको खम्बाहरू मुख्य द्वारको सामुन्ने छ भने यो घरभन्दा बाहिर निस्कँदा बिजुलीको खम्बा देखिन्छ भने यो अत्याधिक अशुभ हो, अत्याधिक अशुभ सङ्केत हो र यसले सङ्केत के गर्छ भने तपाईँको लागि बाधक पुर्याउँछ। हरेक कामहरूमा तपाईँको कामहरू बन्दैन। यस्तो अवस्थामा वास्तुशास्त्रलाई व्यक्तिको जीवनमा उन्नतिको बाधक, प्रगतिको बाधक, व्यापार व्यवसाय हानि लगायत तपाईँले अनेक प्रकारका समस्याको सामना गर्नुपर्ने हुन सक्छ। त्यसकारणले वास्तुशास्त्र अनुसार बिजुलीको खम्बा यदि छ भने यो निकै अशुभ मानिन्छ। घरको अगाडिपट्टि बाक्लो रुख कसैले रोप्नु भएको छ भने बाक्लो रुख रोप्नु भनेको पनि तपाईँको लागि निकै नेगेटिभ शक्तिको वृद्धि गर्नु हो। उजाड रुखहरू हुने पनि वास्तुको दोषको कारक हो। त्यसका कारणले गर्दाखेरि तपाईँले घरको अगाडिपट्टि टनन्न बाक्लो रुख लगाउनुहुन्छ भने यो तपाईँको लागि राम्रो मानिँदैन। र अघि बोलेको तपाईँको लागि झन् अझ घर अघि बेलको रुख छ भने घरको अगाडिपट्टि बेलको रुख हुनु त उक्त रुखले उसको घरको उचाइ नाग्नु अत्यन्त हानिकारक मानिन्छ, जसले गर्दाखेरि घरमा कुनै रुखको छाया परेको छ या घर तपाईँको घरभन्दा रुखहरू अग्लो छन् या अन्य घरको छाया पनि घरमा पर्छ भने पनि वास्तु दोष लाग्छ, वास्तुले जीवनमा समस्या पार्छ। त्यसकारणले गर्दाखेरि रुखले विष रोपण उत्पन्न गराउँछ, साथै मनोबललाई गिराउँछ, मान्छे डिप्रेसनमा जान्छ, निर्णय लिन सक्दैन भन्ने कुराहरू शास्त्रले बताएको छ। यसै गरी तपाईँको लागि सडकको कुरालाई पनि वास्तुले जोडेको छ। वास्तुशास्त्र अनुसार यदि घरको ढलानभन्दा तपाईँको घरभन्दा बाहिरको सडक अग्लो हुन गयो भने त्यस घरमा बस्ने परिवारले, त्यस घरमा बस्ने सदस्यले प्रगति गर्न सक्दैन, अनेक प्रकारको बाधाको समस्याको सामना गर्नुपर्ने हुन्छ र मानिस कष्टकारी जीवन सहेर बाँच्नुपर्ने हुन्छ। त्यस्तो घर त कि त तपाईँले अग्लो बनाउनु कि त चाहिँ तपाईँको लागि त्यस्तो घरमा नबस्नु भनेर वास्तुशास्त्रले बताएको छ। त्यसमा तपाईँको लागि अनेक प्रकारका समस्याहरू उत्पन्न हुन सक्छन्। वास्तु अनुसार सडकमा पनि मुख्य भूमिका हुन्छ। अनि सेतो चोप निस्कने रुखहरू, जस्तै सेतो दुध निस्कने रुखहरू घरको अगाडिपट्टि वास्तुशास्त्र अनुसार यदि तपाईँले सेतो चोपहरू निस्कने, दुधहरू निस्कने यस्तो घरको अगाडिपट्टि रुख समेत हानिकार छ भनेर बताइएको छ। यसमा दुखलो लाग्छ, दुख लाग्छ भन्ने कुराहरू छन् र यस्ता व्यक्तिले यो शुभ मानिँदैन। र तर तपाईँको नेपाली समाज, हाम्रो समाजमा नौलो नाम सेट कार्डको फिटफुट रूपमा कसैको घरमा देखिए पनि प्रयोजन नर्सरी बिरुवाहरूमा पाइँदैन। गणेशको प्रतीक मानिने यो दुधको बोटलाई चाहिँ तपाईँको लागि यसलाई राम्रो सूचक पनि मानिन्छ भनेर बताइएको छ, तर गलत अर्थ हो भनेर वास्तुशास्त्रले बनाएको छ। यसका साथसाथै घरमा मनी प्लान्ट एवं तपाईँको समीको रुख, अष्टगन्ध अनि बोट सेटारको हुनु राम्रो त मानिन्छ, तर बोट बिरुवा घरभित्रै रोप्दाखेरि लाभदायक मानिन्छ यस्ता बोटहरू है। मनी प्लान्ट अनि स्नेक प्लान्ट तपाईँको लागि अष्टगन्ध र सेटाको रुखहरू राम्रो मानिन्छ भनेर बताइएको छ। अब घरको अगाडिपट्टि जुत्ता चप्पल राख्नु, गेटमा राख्नु, एकदमै बिखारेर राख्नु यो सबभन्दा नराम्रो। जुत्ता चप्पल राखिएको छ भने अशुभै अशुभ नकारात्मक शक्ति ऊर्जाहरूको वृद्धि हुन्छ। त्यसैले घरको मूल ढोकाको अगाडि जुत्ता चप्पलहरू नराख्नुहोला र सकेसम्म तपाईँले मिलाएर राख्नुपर्छ। अर्को कुरा चाहिँ लुगा सुकाउने डोरीहरू, घरको अगाडि स्थानमा लुगा सुकाउने गर्नु हुँदैन।
एक नम्बरमा सबभन्दा नराम्रो। अनि डोरी टाङ्नु वास्तु अनुसार नराम्रो मानिन्छ, राम्रो मानिँदैन। सुख शान्ति समृद्धिका लागि यी कार्यहरू गर्नु बेस हुन्छ भनेर बताइएको छ सकेसम्म। र अर्को कुरामा चाहिँ तपाईँको लागि जुत्ता चप्पलहरू नराख्नु भनेर शास्त्रले बताएको छ। र हामीले चाहिँ यस्ता खाल्टाहरू छन् भने पनि राख्नु भएन, फोहोर थुपारेर राख्नु भएन। यो वास्तुशास्त्र अनुसार निकै घातक, निकै खराब भनेर वास्तुशास्त्रमा बताइएको छ। घरको अगाडि पानी जम्ने ठाउँ वास्तु दोष उत्पन्न गराउने र पश्चिम भागमा धनको हानि हुने, काँडा भएको बिरुवा लगाउँदाखेरि धन सम्पत्तिको समस्या हुने र यसै गरी तपाईँको लागि जीवनभरि तपाईँले चाहिँ काँडा भएका बिरुवाहरू नलगाउने, घरमा अगाडि लामो समयसम्म ढुङ्गा थुपारेर नराख्ने, वास्तु अनुसार जीवनमा हुने प्रगति रोक्दछ। घर अगाडि डस्टबिनहरू वास्तुशास्त्र अनुसार कष्टकारी हुन्छ। साथमा चाहिँ घरको मुख्य ढोकामा बिजुलीको खम्बा बाधक बन्छ। घरको अगाडि बाक्लो रुखहरू राख्नु भएन, वास्तुको दोष मान्छ। यसकारणले घरको अगाडि तपाईँको उक्त बेलका रुखहरू पनि हानिकार छन्। घर ढलानभन्दा अग्लो छ, तपाईँको बाटोभन्दा भने हानिकार छ। वास्तु विज्ञान अनुसार सेतो चोप निस्कने रुख समेत अब अनेक प्रकारका कष्टकारी हुन्छन् भनेर बताइएको छ। त्यसका कारणले यो कुरामा अत्याधिक ध्यान दिनुपर्ने हुन्छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। हजुरहरूको माझमा फेरि म अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।